कोही तिमीलाई खुसी बनाउन बहाना खोज्दै थिए। मैले नि उसलाई म मरेको खबर सुनाइदिनु भनेको छु। मैले त केवल मायाको भिख मागेको थिएँ तिमीसँग। चोट र आँसु दिने त मेरो आफ्नै भाग्य छँदै थियो। तिमीसँग नबोली बस्न सक्छु, रिसाइरहन सक्छु, टाढा गइदिन सक्छु, कहिले नभेट्ने गरी हराइदिन पनि सक्छु, तर तिमीलाई भुल्ने कुरा चाहिँ सोच्न पनि सक्दिन। मुस्कानबाट सुरु भई आँसुमा गएर समाप्त हुने यो त्यही बर्बादी हो जसलाई मानिसहरू प्रेमको नामले चिन्ने गर्छन्। चोट सहन बानी भएर होला आजभोलि त चोट पर्दा पनि मुस्कुराउन मन लाग्छ। जिन्दगी रित्तै भाछ, रित्तै भए नि दिनहरू बित्दै गएछ। काचुली सर्पले मात्र फेर्दैन, अक्सर आफ्नो इच्छा पुरा भएपछि मानिसहरू पनि सम्बन्ध फेर्ने गर्छन्।
आफ्नो आफ्नो भाग्य भनेको यही होला। एउटा फूल मन्दिरमा, अर्को फूल चिहानमा।